म यसै पनि भाग्यले ठगिएको मान्छे, तिमी अर्को एकजनाले ठग्दैमा के नै फरक पर्छ र?
Subscribe and press the bell icon to never miss any update.
मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको। मेरो ट्यालेन्टले म आउट भएको होइन, म भोटले आउट भएको हो। छुट्टिनु पर्दाखेरिको पीडा जहिले पनि अलि भावुक नै हुन्छ नै होइन। सबैभन्दा धेरै मिस गरेको चाहिँ मैले आइडलको स्टेज मिस गरिरहेको छु है। म त तिम्रो घनश्याम, तिमी मेरो राधा पियारे हाय, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। यदि म सक्षम छु, मैले घरबाट गर्न सक्छु भने मलाई दर्शक किन चाहियो त त्यसो भए त? अनि खल्लोपन त भइहाल्छ होइन। अब साथीहरू अब अगाडि पुग्दाखेरि अनि आफू चाहिँ त्यो ठाउँबाट पछाडि पर्दाखेरि चाहिँ होइन, दामभन्दा नाम चाहियो भन्ने त्यो टाइपले चाहिँ मैले खासमा नेपाल आइडल सिजन 3 मा म गएको थिएँ होइन। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्।
नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ canada-nepal.com र क्यानाडा नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि एकदमै बहुचर्चित reality show Nepal Idol season 3 का एकजना कन्टेस्टेन्ट हुनुहुन्छ भनौँ कि हुनुहुन्थ्यो भनौँ, हुनुहुन्थ्यो भन्छु म, किनभने उहाँको नेपाल आइडलको जर्नी चाहिँ टुङ्गिसकेको छ। तर विडम्बनाको कुरा यो हो कि नेपाल आइडलको जर्नी चाहिँ उहाँको टुङ्गिसकेको छ, तर टुङ्गिए सँगसँगै उहाँको म्युजिकल जर्नी भने टुङ्गिएको छैन। पक्कै पनि आज मसँग हुनुहुन्छ कुराकानी गर्नको लागि किरण कुमार भुजेल हुनुहुन्छ। स्वागत छ तपाईँलाई क्यानाडा नेपाल.कममा।
Thank you so much.
आज बाहिर पछिको फर्स्ट इन्टरभ्यू होला सायद।
एकदमै हजुर।
के कस्तो चलिरहेको छ दिनहरू?
अहिले ट्याक्ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ दिन यत्तिकै छ अहिले, किनभनेदेखि अब जस्तो नेपाल आइडलको अब सक्यो होइन, र यात्रा सक्यो, अब फर्स्ट डे भनौँ न अहिलेको होइन, फर्स्ट सेकेन्ड डे भनौँ, ठिकै छ। अबको दिन चाहिँ कस्तो बित्छ भन्ने अब मैले त्यो चाहिँ पर्खिरहेको छु, कसरी बित्छ भनेर।
त्यही त, हामी अब इन्टरभ्यू लिने मान्छेहरूलाई पनि अब बाहिर सकेपछि चाहिँ अब कसरी लिने भन्ने कुरा क्या अब हुन्छ नि, अब जित्दाखेरि चाहिँ ल बधाई छ है भन्ने सुरुमा योबाट चाहिँ कुरा प्रसङ्गबाट चाहिँ कुरा निकाल्दाखेरि अझ सहज महसुस हुन्थ्यो भनेदेखि अब के भन्ने कसो भन्ने भन्ने।
होइन, हजुरले दिल खोलेर शुभकामना दिँदा हुन्छ, किनकि मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो ट्यालेन्टले म आउट भएको होइन, म भोटले आउट भएको हो होइन। सो डिजर्भिङ नै सायद थिएँ होला होइन, त्यही भएर म भोटिङ राउन्डसम्म पुगेँ। अनि त्यसपछि भन्ने कुरा त अब जनताको हातमा हो।
हजुर, पक्कै पनि दुःख त पक्कै पनि लागेको छ होला, तर व्यक्त गर्न चाहिँ अलिकति जे भने मुस्कुराएर तपाईँ भन्नुहुन्छ, तर मनमा यता कता दुःख त पक्कै पनि छ।
हजुर,
कतिको अहिले पीडा महसुस गर्दै हुनुहुन्छ अब टिमसँग छुटिनु पर्दा?
टिमसँग छुट्टिनु पर्दाखेरि चाहिँ दुःख लागेको नै छ होइन, तर आउट हुँदाखेरि दुःख चाहिँ मलाई रत्तिभर पनि लागेन भनौँ होइन, किनकि मैले सोचेको भन्दा पनि धेरै कुराहरू दिएको छ आइडलले होइन। त्यही भएर धेरै मान्छे हुन्छ नि लालची पनि हुनु भएन, त्यही भएर म चाहिँ एकदमै खुसी नै छु। जति मैले सोचेको थिएँ त्योभन्दा धेरै दिएको छ आइडलले होइन।
हजुर,
त्यही भएर आइडललाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु, आइडलको सम्पूर्ण टिमलाई, आइडललाई भनौँ न होइन। सो अब हाम्रो आइडल फ्यामिली, हाम्रो जति पनि साथीभाइहरू हुन्थ्यो उहाँहरूसँग छुट्टिँदाखेरि चाहिँ थोरै हजुर नरमाइलो लागि नै हाल्छ।
नरमाइलो लाग्यो। ओके, अब लास्ट टाइम कतिको भावुक चाहिँ भन्नुभएको थियो तपाईँ? हुन्छ नि, के के कुराले मन त पक्कै पनि छुन्छ, लामो बसाइसँगै बसियो, सबैसँग मिलेर हाँसेर खेलेर, सो छुट्टिनु पर्दाको पीडा चाहिँ कस्तो हुँदो रहेछ?
बा एकदमै एकदमै छुट्टिनु पर्दाखेरिको पीडा जहिले पनि अलि भावुक नै हुन्छ नै होइन। तर अझ हाम्रो कस्तो खालको थियो भनेदेखि साथीभाइ अब भाइ बहिनीहरू त्यस्तो टाइपको एउटा हाम्रो रिलेसन थियो होइन। अनि एकदमै केयरिङ होइन, सबैजना एकदमै राम्रो, एकदम केयर गर्ने यो त्यो भन्ने टाइपको कुराहरू हुन्थ्यो होइन। मतलब केयरिङ हुन्थ्यो, लभ हुन्थ्यो त्यहाँनिर होइन। अनि त्यो कुराहरूलाई चाहिँ चटक्क अब हामीले बिर्सेर अनि छोडेर भनौँ, छोडेर अनि आफू निक्लिनु पर्दाखेरि चाहिँ अर्को छुट्टै एउटा कता कता त्यो मनमा होइन केही पर्दो रहेछ है त्यो चाहिँ।
हजुर, थक्दोपन। हजुर, अहिले सबैभन्दा बढी चाहिँ के कुरा मिस गर्दै हुनुहुन्छ तपाईँले आइडलको?
सबैभन्दा धेरै मिस गरेको चाहिँ मैले आइडलको स्टेज मिस गरिरहेको छु है। त्यो स्टेजमा पुगिसकेपछिको त्यो माहौल म एकदम मिस गरिरहेको छु
तपाईँले फर्स्ट राउन्डमा गाउनुभएको गीत सुनाउन यति बेला, अलिकति सङ्गीतमय वातावरण बनाऊ थोरै
एकदमै। फर्स्ट भन्दा नि
सम्झिनुहोस्। अब स्टेज चाहिँ यो नेपाल आइडलको स्टेज अहिले सम्झिनुहोस् होइन, एउटा हामी क्याफेमा छौँ, यो क्याफेमा बसेर हामी इन्टरभ्यू लिइरहेको छौँ। यो स्टेज एकैछिनको लागि हाम्रो किरणजीको लागि चाहिँ नेपाल आइडलको स्टेज हो। यो माइक लिनुहुन्छ कि यतिकै ठिक छ?
ठिक छ, यत्तिकै ठिक छ होइन। ओके, यो चाहिँ मैले मेरो आइडलभरिको हुन्छ नि, आइडलभरिमा मलाई दर्शकले मन पराउनु भएको र एकदमै राम्रो भएको थियो मेरो यो पर्फर्मेन्स चाहिँ होइन। फरियालाई भुइँमा लतारी भन्ने गाना थियो, एकदमै दर्शकले मन पराउनु भएको थियो। यो गाना चाहिँ सुनाउन चाहन्छु यहाँलाई त। हे फरियालाई भुइँमा लतारी, हाय फरियालाई भुइँमा लतारी, हेर्छौ वारिपारी, हेर्छौ वारिपारी, केलाई साँच्यो कान्छी नानी जोबनको भा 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 भारी, म त तिम्रो घनश्याम तिमी मेरो राधा पियारी, हाय म त तिम्रो घनश्याम तिमी मेरो राधा पियारी। Thank you.
मलाई पनि मन परेको थियो यो गीत गाइरहँदाखेरि अहिले चाहिँ तपाईँले के कुरा महसुस गर्दै हुनुहुन्छ, सम्झिरहनु भएको थियो?
म ठ्याक्कै बुझेन हजुरले भन्नुभएको।
अहिले यो गीत जुन गाइरहनु भएको छ नि अहिले तपाईँले, त्यति बेला तपाईँले स्टेजमा गाउनुभएको थियो नेपाल आइडलको होइन, त्यति बेला लाइभमा गाउँदा र अहिले यहाँनिर इन्टरभ्यूमा गाउँदा के फरक पाउनुभयो?
ए फरक भन्दाखेरि नि मैले त्यो अहिले यहाँ गाउँदाखेरि चाहिँ त्यतिखेरको पर्फर्मेन्स होइन, त्यो टाइपको त्यो झिल्के टाइपको, अनि त्यो पर्फर्मेन्स गरिसकेपछि म्यामहरूले सरहरूले पनि मलाई एउटा फिडब्याक, एउटा उपनाम पनि दिनुभएको थियो, तोरी लौरे भनेर होइन। त्यो टाइपको मेरो पर्फर्मेन्स पनि थियो, त्यो मिस गरिरहेको थियो अहिले भर्खर मैले।
ओके, अब आइडलको यात्रा त टुङ्गिसकेको छ। अब यात्रा टुङ्गे सँगसँगै कोही व्यक्तिहरू चाहिँ अब हुन्छ नि, अब त्यहाँबाट निस्किसकेपछि के होला उसको साङ्गीतिक वातावरण चाहिँ भन्ने चिन्ता पनि हुन्छ दर्शकहरूको लागि। तपाईँको चाहिँ के छ, अब गीतहरू रेकर्डिङ गर्दै हुनुहुन्छ कि?
मेरो चाहिँ जस्तो अब म आउट भए लगत्तै मैले मेरो आफ्नो काम त अब छँदैछ, गर्नु परि नै हाल्छ होइन। म्युजिक फिल्डमा लागेपछि डेफिनेटली मैले अब गीतहरूको तयारी गर्दैछु होइन। अब कसरी हुन्छ त्यसलाई राम्रोसँगले अगाडि लिएर आउने, मेरो जति पनि श्रोताहरू हुनुहुन्थ्यो उहाँहरू सामु मैले लिएर आउनु पर्ने त्यो कोसेली मैले तयार पार्दैछु अहिले भनौँ न।
हजुर, पार्दै हुनुहुन्छ।
हजुर,
ओके, कति टाइम जति कुर्नु पर्ला?
धेरै पर्दैन, अब 1-1.5 महिना भनौँ।
ओके, अब तपाईँ नेपाल आइडलमा आउनुभन्दा अगाडि तपाईँ कुनै सोहरूमा जानुभएको थियो, रियालिटी सोहरूमा?
हजुर, पहिला गएको थिएँ म खोजी प्रतिभा सिजन 2मा गएको थिएँ म। त्यतिखेर पनि म टप 7मै आउट भएको थिएँ। यो हजुर, नेपाल आइडलमा पनि टप 7मै आउट भएको छु म होइन। सो
यो टप 7 चाहिँ नफाप्दो रहेछ क्या हो किरणलाई?
यो साथ भन्ने कुरो चाहिँ नपाप्दो रहेछ भनेर मलाई लागिरहेको छ अहिले चाहिँ।
ओके, तपाईँ आफैमा चाहिँ कतिको कन्फिडेन्ट थियो, म चाहिँ अब हुन्छ नि अगाडि अझै पुग्छु या पुग्दिनँ भन्ने कुरामा चाहिँ?
त्यो कुरामा चाहिँ कन्फ्युज थिएँ म आफै होइन, किनकि सबैजना राम्रो हुनुहुन्थ्यो, सबैजना डिजर्भिङ हुनुहुन्छ होइन। अनि सबैजनाले आफ्नो आफ्नो साइडबाट र सबैजनालाई माया गर्ने हाम्रो दर्शकहरू श्रोताहरू हुनुहुन्थ्यो होइन, हुनुहुन्छ भनौँ न, हुनुहुन्छ। सो उहाँहरूले अब कसरी अब उहाँहरूले अब भोट गरिराख्नु भएको छ, कसरी माया गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ होइन, त्यसमा भर पर्ने कुरा थियो। त्यही भएर अब ला के पो हुने हो होइन, अब साथीहरूको अब भोट धेरै आउने, मेरो थोरै आउने, मेरो धेरै आउने, साथीहरूको थोरै आउने, के हुन्छ केही पनि थाहा हुँदैन होइन। त्यही भएर कन्फ्युज थिएँ म, एकदमै धेरै थिएँ त्यो कुरामा चाहिँ।
यो भोटिङ सिस्टमको कुरामा धेरैपल्ट विवादहरू पनि आइरहेको छ होइन। यो भोटिङ भनेको कुरा त पैसाले मात्रै किन्न पाइँदो रहेछ, पैसा हुनेहरूको लागि त प्रशस्त मात्रामा भोट हुन्छ भन्ने यस्तो कुराहरू आइरहन्छ नि त। यो कुरालाई चाहिँ तपाईँ कसरी क्लियर गर्नुहुन्छ?
त्यो भन्दा नि फर्स्टमा चाहिँ अब एउटा एक त ट्यालेन्ट नभइकन नेपाल आइडलको यो हुन्छ नि टप 12सम्म, टप 12बाट हाम्रो भोटिङ राउन्ड सुरु भएको होइन, टप 12सम्म आइनथ्यो होला सायद होइन, यदि ट्यालेन्ट नभएको भए, राम्रो नगाउने भएको भए होइन। त्यसपछि भनेको चाहिँ हामीले पैसाले भन्दाखेरि पनि अब पैसा पनि डेफिनेटली अब पैसा त चाहिन्छ नि होइन, भोट गर्नलाई पैसा चाहिन्छ, तर एकमुष्ट घरबाट आफैले मात्रै गर्ने चाहिँ मलाई लाग्दैन सायद। मैले त्यो त मैले पनि गरिनँ, किनभनेदेखि मैले त्यो गर्नु नि राम्रो होइन। म आफैले यदि म सक्षम छु, मैले घरबाट गर्न सक्छु भने मलाई दर्शक किन चाहियो त त्यसो भए त होइन, मलाई भोट किन चाहियो त, म आफैले किन्न सक्छु नि त। त्यही भएर त्यस्तो चाहिँ होइन जस्तो लाग्छ मलाई, किनकि पैसाले मात्रै पनि होइन।
पैसाले मात्रै चाहिँ होइन भन्नुहुन्छ।
एकदमै अडियन्स चाहिन्छ, अडियन्स उहाँहरूको माया चाहिन्छ त्यसमा।
के लाग्छ तपाईँलाई? अब अन्य प्रतिस्पर्धी साथीहरू पनि हुनुहुन्थ्यो होइन, उहाँहरू सँगसँगै तपाईँले पर्फर्मेन्स गर्नुभएको हो खासमा। अब उहाँहरू चाहिँ अब अरू राउन्डमा पुग्नुभयो, आफू चाहिँ त्यहाँबाट बाहिरिनु पर्दाखेरि चाहिँ के कुरामा चाहिँ अलिकति पुगेन कि भन्ने जस्तो तपाईँ आफैलाई
त्यो कुरा डेफिनेटली त्यो कुरा चाहिँ हुन्छ, अलिअलि हुन्छ नि, खल्लोपन त भइहाल्छ होइन। अब साथीहरू अब अगाडि पुग्दाखेरि अनि आफू चाहिँ त्यो ठाउँबाट पछाडि पर्दाखेरि चाहिँ होइन, ला अब कस्तो नमजा भइहाल्छ होइन। अनि हुन्छ नि अब के भन्ने अब त्यसलाई, अब अलि नराम्रो लाग्छ भनौँ न
कि तालमेल नमिलेको हो कि भन्ने जस्तो कुरा?
अलिकति। त्यो तालमेल भन्दाखेरि पनि अब ला मेरो भोट कम आएछ होइन, अब किनकि अब जजमेन्टको हिसाबले चाहिँ जजहरूको त अब मप्रति एकदमै फुल मार्क्स नै थियो त्यतिखेर होइन। अनि जब अब भोट कम भयो त्यसपछि म आउट भएँ अनि म आफैले फिल गरेँ ओके भोट कम आएको थियो मलाई, अनि त्यो फिल गरेँ मैले चाहिँ।
दर्शकको भोटमा कमी भयो, दर्शकहरूले अलिकति कम माया गर्नुभयो जस्तो लाग्यो। कतिको दुःख लाग्छ यो भोटिङ सिस्टम नभइदिएको भए अझ माथि पुग्थ्यो कि भन्ने जस्तो लाग्छ कि लाग्दैन घरिघरि?
फेरि त्यो भन्दाखेरि नि मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि भोटिङ पनि चाहिन्छ नै, नत्र फेरि दर्शक कसरी इन्भल्भ हुने यस्तो रियालिटी सोमा होइन, नत्र कसैलाई दर्शकहरूलाई त कसैलाई वास्तै हुँदैन थियो होला यदि होइन। ए जब अब कति मेरो शुभचिन्तकहरू हुनुहुन्छ होइन, उहाँहरूले भन्नुहुन्छ म तपाईँको लागि भए म पनि हेर्ने गर्छु नेपाल आइडल त्यो टाइपको पनि हुनुहुन्छ होइन। यदि त्यस्तो भोट गर्ने सिस्टम नभइदिएको भए सायद मलाई लाग्छ उहाँहरू त्यसरी मतलब हुन्छ नि हेर्नुहुन्न थियो होला, त्यस्तो लाग्छ मलाई चाहिँ।
ओके, आफूले गरेको भोटमा माया हुन्छ जे भए पनि,
हजुर एकदमै एकदमै धेरै त्यो हुँदो रहेछ।
किनभने पैसा गएको हुन्छ नि त होइन।
हो हो।
ओके, हामीलाई पनि माया हुन्छ होइन, हामीले पनि भोट गरेको व्यक्तिहरूले जुन देश जस अगाडि बढ्नुहोस् जस्तो लाग्छ। सो यति बेला चाहिँ अब अन्य प्रतिस्पर्धीहरू तपाईँकै राउन्डको साथीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूमध्ये चाहिँ तपाईँ कसलाई अगाडि पुगेको देख्न चाहनुहुन्छ र कसलाई भोट छ तपाईँको तर्फबाट अग्रपङ्क्तिमा?
त्यो चाहिँ अब मैले अब छुट्याउन सक्दिनँ, किन भनेदेखि सब अब जनताको हातमा छ होइन, हाम्रो दर्शकहरूको हातमा छ। उहाँहरूले जे गर्न पनि सक्नुहुन्छ होइन। अब सबै एक त सबै राम्रो हुनुहुन्छ होइन, जो अगाडि गए पनि मेरो लागि केही फरक पर्दैन, मैले सोचेर केही पनि हुने छैन, हुँदैन त्यो पनि होइन, सबै राम्रो हुनुहुन्छ। अब यति हो, दर्शकले कसलाई बढी रुचाउनुहुन्छ या दर्शकलाई कसले बढी अब प्रभावित पार्ने हो त्यसमा भर पर्ने कुरा हो अहिलेलाई चाहिँ होइन।
अहिलेलाई चाहिँ तपाईँ पनि अब जनताहरूमध्येको एक जनता तपाईँ पनि हुनुहुन्छ होइन।
एकदम एकदम म पनि छु।
सो कसलाई भोट छ तपाईँको तर्फबाट चाहिँ भन्नुहोस् ल। त्यहाँनिर हुनुभएको प्रतिस्पर्धीहरूमध्ये चाहिँ एकजनालाई भोट दिनु पऱ्यो भने तपाईँ कसलाई दिन चाहनुहुन्छ, बहुमतले कसलाई जिताउन चाहनुहुन्छ भनिदिनुहोस्।
कस्तो अप्ठ्यारो क्वेसन गर्नुभयो कि, एकदमै अप्ठ्यारो क्वेसन सोध्नुभयो यो मेरो लागि चाहिँ होइन, किनकि सबजना उत्तिकै मेरो लागि एकदमै बराबर हुनुहुन्छ, एकदमै बराबर हुनुहुन्छ होइन सबैजना। यदि त्यस्तो भएछ भने चाहिँ एक भोट मात्रै रहेछ भने चाहिँ होइन म कसैलाई पनि हाल्दिनँ, एक भोट मात्रै रहेछ भने चाहिँ कसैलाई हाल्दिनँ, 6वटा भोट छ भने चाहिँ म सबैलाई एउटा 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 गरेर हाल्छु,
बहिष्कार गर्नुहुन्छ? ओके, एक भोट मात्रै भयो भने चाहिँ तपाईँ बहिष्कार गर्नुहुन्छ पुरै।
एकदमै कसैलाई पनि गर्दिनँ।
ओके, अबको दिनहरूमा चाहिँ के होला त तपाईँको यात्रा, साङ्गीतिक यात्रा?
हजुर अबको दिनहरू त्यही छ, अब गीत सङ्गीतमै लाग्छु म भनौँ होइन, यसैको लागि नै छु अहिलेसम्म होइन, यसैमा हिँडी पनि रहेको छु। अब अझ तीव्र गतिमा यसलाई म बढाउने कोसिस गर्दैछु, अब गीत सङ्गीत गर्दैछु, अब नयाँ नयाँ गीतहरू गर्ने तर्खरमा छु, प्लस अब अलिअलि अब प्रोग्रामहरू गर्ने सोचमा छु।
हजुर, स्टेज प्रोग्रामहरूको अफर त धेरै आउँछ भन्छ नि होइन, अलिकति जति जति टपमा पुग्यो त्यति त्यति अब अलिकति चर्चा कमाइन्छ, धेरैले चिन्छन्, त्यसपछि अफरहरू धेरै आउने गर्छ भन्छ।
हजुर हजुर
तपाईँलाई चाहिँ यति बेला कतिको अफरहरू आउने गरेको छ, फोनहरू कति आएर?
अहिले सायद भर्खर अब हेर्नुभयो होला सबैजनाले होइन, अनि अब चाहिँ किरणलाई बोलाउनु पर्छ भनेर मोबाइल हेर्दै हुनुहुन्छ होला सायद, या मलाई मेरो नम्बर खोज्दै हुनुहुन्छ होला सायद होइन, म त्यसैको अब प्रतीक्षामा छु अहिलेलाई चाहिँ।
ओके, अल the best भन्न चाहन्छौँ अब आउने दिनहरूको लागि।
हजुर thank you so much.
सो अब तपाईँले गला राउन्डमा गाउनुभएको गीत पनि यति बेला हामी सुन्न चाहन्छौँ, निकै नै राम्रोसँगले गाउनुभएको थियो, चर्चा पनि पाउनुभएको थियो। सो
हजुर ओके, एउटा हाम्रो कमल खत्री दाईको मैले गीत गाएको थिएँ, एकदम मिठो, म एकदम आफैलाई मनपर्ने गीत।
भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भाताको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। Thank you.
okay, किरणलाई चाहिँ गीत किन मन परेको पर्सनल?
यो गीतको भाव पनि मनपर्छ, मेलोडीदेखि लिएर शब्दहरू एकदम मनपर्छ यो गानाको मलाई चाहिँ।
कति गीतले भने जस्तै होइन, तपाईँको जीवनमा पनि त्यस्तो मिल्दोजुल्दो छ कि?
त्यस्तो त छैन होइन, तर पनि मलाई एकदमै यो गीतको भाव मनपर्छ, यो गीतले भन्नु खोजेको मिनिङहरू एकदमै मनपर्छ मलाई चाहिँ।
हजुर। ओके, अब चाहिँ भने तपाईँले लास्ट टाइम गाउनुभएको थियो होइन, अब नेपाल आइडलकै सिनियरहरूसँग पनि गाउन एउटा मौका पाउनुभएको थियो, जुन तपाईँको जोडी चाहिँ अस्मिता अधिकारी हुनुहुन्थ्यो। सो उहाँसँग गाउनुभएको गीत पनि यति बेला एकदम मिस गर्दैछौँ हामीले, त्यो गीत पनि सुनाइदिनुहुन्छ मेल भर्जनको?
स्योर, एकदमै हजुर, मलाई एकदम मनपर्ने गीत पनि यो चाहिँ फेरि। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। Thank you.
अस्मिताजीसँग जोडी बाँधेर गाउनुभएको थियो, निकै नै राम्रो सुनेको थियो त्यति बेला चाहिँ होइन, आफूभन्दा सिनियरसँग गाउँदाखेरिको त्यो अनुभव चाहिँ कस्तो रह्यो? नर्भसनेस कतिको थियो?
त्यस्तो नर्भस त थिइनँ म होइन, किनकि अब उहाँहरूसँग अब चिनिरहेको देखिरहेको होइन, कुरा भइरहेको भएर पनि होला सायद, जे होस् एक्साइटेड चाहिँ थिएँ म उहाँहरूसँग गर्दैछु होइन। आफूभन्दा सिजन 2 को सिनियर हुनुहुन्थ्यो उहाँहरू होइन, सो उहाँहरूसँग गर्न एक्साइटेड रमाइलो लागिरहेको थियो मलाई चाहिँ।
प्र्याक्टिस चाहिँ कतिको पुगेको थियो?
प्र्याक्टिस हामीले थियो, राम्रै थियो। अब उहाँ पनि एकदमै सिन्सियर हुनुहुन्थ्यो यो कुरामा चाहिँ होइन, ल किरणजी यस्तो गर्नुपर्छ है, उस्तो गर्नुपर्छ है, यसरी गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने टाइपको उहाँ आफैले पनि अब त्यो कुरालाई चाहिँ मलाई सम्झाइराख्नुहुन्थ्यो, तपाईँ यसरी गर्नुहोस् है, प्र्याक्टिस गर्नुपर्छ है, हामीले बसेर गर्नुपर्छ, त्यो टाइपको कुरा गर्नुहुन्थ्यो होइन।
त्यो गाउँदाखेरि ओपनिङमा चाहिँ तपाईँ लिन जानुभएको थियो नि त उहाँको हात समाएर, त्यो पनि प्रि प्लान थियो अगाडि नै कि अन the spot?
त्यतिखेर अन the spot मैले अन the spot भन्दाखेरि त्यतिखेरै अब जब हाम्रो पाला आयो, ल अब के गर्ने कसरी गर्ने भन्दाखेरि चाहिँ अनि टक्क दिमाग लगाइहालेर अनि ल त्यस्तो गरौँ ल यसरी गरौँ ल भन्ने कुरा भयो होइन।
फिडब्याक राम्रै पाउनु भएको थियो?
एकदम राम्रो भएको थियो।
ओके, अब हामीलाई कुन गीत सुनाउन चाहनुहुन्छ यति बेला तपाईँलाई एकदमै मनपर्ने, मन छुने?
कुन सुनाऊँ?
त्योभन्दा अगाडि चाहिँ तपाईँलाई मनपर्ने सिङ्गर को हुनुहुन्छ एकदमै धेरै मनपर्ने, वान अफ the favourite
त्यस्तो भन्ने नै छैन हौ। ए त्यो नेपालभित्र कि नेपाल बाहिरको कुरा गरौँ म?
नेपालभित्रकै?
नेपालभित्रको भन्दाखेरि सबै राम्रो हुनुहुन्छ, तर मलाई हुन्छ नि अब यो चाहिँ मेरो लागि एकदम फेभरेट हो, उहाँकै म कपी गर्न चाहन्छु। उहाँ मतलब हुन्छ नि उहाँकै कुरो गीत सुनेर म चाहिँ यस्तो उस्तो भने चाहिँ मैले त्यति धेरै छैन होइन।
ए हजुर,
म बढी एकदमै फ्यान चाहिँ म सोनु निगमको हो खासमा चाहिँ होइन। उहाँको हरेक कुराहरूबाट चाहिँ गीतबाट चाहिँ मैले धेरै कुराहरू हजुर सिकेको छु, हुन्छ नि, इन्सपायर छु एकदमै उहाँबाट भनौँ न, त्यो छ एकदमै एकदमै।
इन्सपायर हुनुभएको छ। त्यसो भए उहाँकै गीत गाइदिनु त।
त्यो उहाँकै नेपाली गीत गर्छु ल म।
हस् हुन्छ।
उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्साँदै माए परदेशबाट फर्की आए, आफ्नै गाउँ फर्की आए।
नयाँ नयाँ सपना ल्याए। Thank you.
मलाई पनि एकदमै मनपर्ने गीत है यो वास्तवमा चाहिँ। के छ, तपाईँ साँच्चीकै नेपाल आइडल सिजन 3मा गएर त्यहाँको टाइटल जित्छु नि भन्ने हिसाबले लाग्नुभएको हो कि होइन गइदिए हेरौँ भन्ने हिसाबले जानुभएको थियो?
यो हजुरले भन्नुभएको दुइटै कुरा चाहिँ मिलेन है रे। कस्तो मैले चाहिँ के सोचेर गएको थिएँ भन्दाखेरि म फर्स्ट सिजन 1मा नै गएको थिएँ होइन। सिजन 1मा चाहिँ म 50बाट आउट भएको थिएँ। अनि मलाई चाहिँ थर्डमा जाँदाखेरि चाहिँ मैले के प्रिपेयर गरिरहेको थिएँ, मेन्टली के प्रिपेयर थिएँ भने म चाहिँ होइन जित्छु चाहिँ मैले सोच्दै सोचेको थिइनँ। अब जितिहाल्यो भने त अब के फरक पऱ्यो त्यसमा होइन, तर मैले सोचेको थिइनँ जित्छु भनेर चाहिँ सोचेको थिइनँ। र म यतिसम्म हुन्छ नि टप 15 टप 10सम्म चाहिँ छिर्न पाएदेखि मेरो लागि केही राम्रो हुन्थ्यो भनेको मलाई त्यो मैले त्यसरी नै सोचेर नै गएको थिएँ म होइन। अनि किनभनेदेखि अब मैले अलरेडी गीतहरू, मेरो गीतहरू निक्लिरहेको थियो पहिला नै होइन, मैले गरिरहेको थिएँ, म यो म्युजिक फिल्डमा लागिरहेको पनि थिएँ। अनि मलाई दामभन्दा नाम चाहियो भने त्यो टाइपले चाहिँ मैले खासमा नेपाल आइडल सिजन 3मा म गएको थिएँ होइन।
पब्लिसिटी।
त्यही भएर टप 10सम्म पुग्न पाएँ कि दर्शकले मलाई चिन्नुहुन्थ्यो होइन, एउटा नेम फ्रेम एउटा के बनिन्थ्यो होइन, नेपाल आइडलको ट्याग जोडिन्थ्यो एउटा, त्यो हिसाबले म पुगेको थिएँ, म त्यो अडिसन दिएको थिएँ होइन। त्यो जे होस् अब भगवान्ले त्यही भएर पनि त्यो सुन्नुभयो होला होइन, टप 10सम्म छिराएर होइन टप 7सम्म पुऱ्याइदिनु भएको छ, ठिक छ।
ओके, यसमा चाहिँ तपाईँ जानुभएको छ।
हजुर,
हुन्छ नि, एउटा साङ्गीतिक यात्रामा लागेको मान्छेलाई चाहिँ पब्लिसिटी किन चाहिँदो रहेछ त? हुन त अब तपाईँले काम गरिरहनु भएको थियो अगाडि पनि होइन, नेपाल आइडलमा आउनुभन्दा अगाडि पनि तपाईँ साङ्गीतिक यात्रामा हुनुहुन्थ्यो र अहिले पनि अब साङ्गीतिक यात्रामै हुनुहुन्छ, तर पनि किन पब्लिसिटी चाहिँ चाहिँदो रहेछ काम गरिरहेको मान्छेलाई जस्तो लाग्छ?
किन भनेदेखि पब्लिसिटी चाहिँ किन चाहिन्छ भन्दाखेरि पब्लिक सामु पुग्नलाई नै त पब्लिसिटी चाहिन्छ होइन। जब मैले काम गरिरहेको छ कि राम्रो कामहरू छ या नराम्रो काम भए पनि राम्रो भए पनि होइन, जब पब्लिकसँग पुग्दैन भने त्यो गरेर केही फाइदै भएन होइन, waste of money, waste of time होइन, त्यो यतिकै हुन्छ मात्रै। त्यही भएर पब्लिसिटी चाहिन्छ नै, एकदमै धेरै चाहिन्छ होइन, चाहे त्यो केही जेसुकै होस् होइन, यो म्युजिक फिल्डको लागि झन् एकदमै धेरै नै पब्लिसिटी चाहिन्छ नै होइन।
ओके, तपाईँले सोचे अनुसारको पुरा पनि भएको छ, कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
एकदमै। Thank you.
Okay, अब लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। यो यति बेला तपाईँ अब नेपाल आइडल सिजन 3 को ट्याग तपाईँलाई पनि लागेको छ टप 7 को, कतिको खुसी हुनुहुन्छ यो ट्यागदेखि?
म चाहिँ एकदमै ह्याप्पी छु, एकदमै धेरै ह्याप्पी छु होइन। मैले अघि पनि भनेँ नि, मैले सोचेँ भन्दा धेरै पाएको छु मैले नेपाल आइडलबाट होइन। सो एकदमै धेरै ह्याप्पी छु म चाहिँ,
ओके, जजेसहरूलाई के छ मेसेज?
एकदमै धेरै। यहीँबाट नेपाल आइडल लाई एकदमै धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण हाम्रो जजेसहरू हुनुहुन्छ होइन, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि र सँगसँगै हाम्रो म्युजिक टिचर हुनुहुन्थ्यो शङ्कर इस्माइल सर, उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई गीतहरूमा कति हेल्प गर्नुहुन्थ्यो उहाँले होइन, उहाँहरूलाई। अनि मेरा सम्पूर्ण साथीहरूलाई, हाम्रो आइडलका सम्पूर्ण अब कन्टेस्टेन्टहरूलाई होइन, एकदम मिस गरिरहेको छु भन्न चाहन्छु।
ओके, साथीहरूको सम्झना स्वरूप एउटा गीत गाइदिनुहोस्, त्यसपछि जजहरूको लागि पनि एउटा गीत गाइदिनुहोस्, दुईवटा गीत गाएर हामी छुट्टिन्छौँ।
ए ओके, कुन गीत गाउँ?
तपाईँको साथीहरूलाई मनपर्ने तपाईँले गरेको पर्फर्मेन्स मध्ये चाहिँ कुनै कुनै एउटा राम्रो उहाँहरूलाई मन परेको छ भने त्यो सुनाइदिँदा झन् अझ बेटर।
अघि सुनाएँ मैले, घनश्याम सुनाएँ, खालि गाउँथेँ त्यो गाना गाउँथेँ होइन। ए अँ ओके, यो सुनाउँछु। ओके, यो चाहिँ मेरो साथीहरूको लागि है त। छम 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 तिमीले पाउजू बजाउँदा, गाजलु आँखाले झनै मस्केर हेर्दा, छम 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 तिमीले पाउजू बजाउँदा, गाजलु आँखाले झनै मस्केर हेर्दा, भुतुकै भए भुतुकै भए। Thank you.
साथीहरूले पनि साथ दिनुभएको थियो त्यति बेला होइन, कतिको मिस गर्दै हुन्छ उहाँहरूलाई, के भन्नुहुन्छ?
हजुर, एकदमै एकदमै धेरै मिस गरिरहेको छु मैले साथीहरूलाई होइन।
हजुर।
धेरै कुराहरूमा हेल्प पनि गरेको छन् साथीहरूले होइन, त्यो कुराहरू पनि याद आइरहेको छ। अनि एकदमै धेरै मिस गरिरहेको छु सबैजनालाई त।
ओके, किरणलाई आउँदो दिनहरूको लागि चाहिँ हामी एकदमै शुभकामना दिन चाहन्छौँ, अल the best भन्न चाहन्छौँ होइन। तपाईँको साङ्गीतिक यात्रा चाहिँ अझ धेरै फराकिलो बन्दै जाओस्, आगामी दिनहरूमा अझ धेरै चर्चा, नाम कमाउँदै जानु होला, नाम सँगसँगै दाम पनि कमाउनु होला, किनभने दाम पनि चाहिन्छ होइन, अपरिहार्य छ। सो अब चाहिँ भने हामी अन्त्यमा जजहरूको लागि एउटा गीत तपाईँको मुखारबिन्दुबाट सुन्दै हामी छुट्टिन्छौँ।
ओके, जजहरूको लागि के गीत गाउँ अब?
सम्झिन चाहन्छु सबैजनालाई, जति पनि मेरो वेल विशर हुनुहुन्थ्यो उहाँहरूलाई, मलाई सपोर्ट गर्ने जति पनि देश विदेशमा रहनुहुने सम्पूर्णलाई सम्झिन चाहन्छु र लगायत क्यानाडा नेपाललाई पनि धेरै धेरै सम्झिन चाहन्छु। अनि जाँदा जाँदै अर्को एउटा गीत हाम्रो स्पेसली हाम्रो जजहरूको लागि एउटा मिठो रोमान्टिक सङ मेरो प्यारो बहिनी ममतासँग गाएको थिएँ मैले यो गाना होइन, यो गाना सुनाउँछु है त। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। Thank you, thank you so much.
Thank you so much.
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, स्पेसली क्यानाडा नेपाललाई। Thank you.